यो त सरासर मानव अधिकारको उल्लङ्घन हो।
लुटतन्त्रको सरकार बन्द गरौँ। अब
म बाटो मलपत्र पढ्ने भएँ, अब मलाई सुन्दरा साइज सुन्दराको होटलमा बस्नुपर्ने भयो।
ठुलाको राजनीतिले सानालाई पेलन भएको छ।
कसरी जनतालाई दुःख दिने भन्ने खेल भइरहेको छ।
भक्तपुरदेखि तेल हाल्न आयो, अब आउँदा आउँदै तेल सकिसक्यो, अब बाटोमा राख्यो भन्न महानगरले लैहाल्छ।
म व्यापारी हो न्यु रोडको, मेरो धेरैतिर कुद्नुपर्छ, तेल सकेर तेल हाल्न आएको, अहिलेसम्म पेट्रोल पाएको छैन।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी, म भावना राई। नेपाल पेट्रोलियम ट्याङ्कर चालक महासङ्घले जसरी आइतबारदेखि आफ्ना 7 बुँदे मागहरू राखेर आन्दोलन अगाडि बढाएको छ, यसले गर्दा काठमाडौँ उपत्यकाभित्र रहेका पेट्रोल पम्पहरूमा इन्धन आपूर्तिमा अवरोध भइरहेको छ। यसले गर्दा नागरिकहरूमा के कस्ता समस्याहरू आइपरेको छ र उहाँहरूलाई के कस्तो समस्याले सताइरहेको छ, यसै विषयमा केन्द्रित भएर आज हामी आम नागरिकको भनाइ लिने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल एचडी। अत्यावश्यक वस्तु पेट्रोलमा यसरी बन्द हडताल भइरहँदा आम उपभोक्तामा कस्तो मर्का परेको छ, समस्या कस्तो आइपरेको छ?
यो त साह्रै समस्या भयो नि हजुर। अब यो तपाईँको अलिकति पैसा घट्यो कि पम्पबाट तेल नदिने, जति पनि पम्पमा चाहिँ स्टक चाहिँ पक्कै पनि छ। हाम्रो सरकारले चाहिँ यति गरोस् कि सबैमा छापा मारेर हेर्न पर्यो।
एकदम भयङ्कर ठुलो समस्या हो। म व्यापारी हो न्यु रोडको, मेरो धेरैतिर कुद्नुपर्छ, तेल सकेर तेल हाल्न आएको, अहिलेसम्म पेट्रोल पाएको छैन, पेट्रोल सर्टेज भनिरहेको छ। अब हामी राज्यलाई यत्रो कर तिर्छौँ, हामीलाई अहिलेसम्म चाहिँ सुविधा भन्ने चिज केही पनि छैन।
यो त धेरै समस्या छ नि। अब हेर्नु न, तपाईँ आफै भन्नु, अब यो बिराम भयो भने मान्छे अब केमा जाने? अब उहाँबाट तेल हाल्न आइयो, उहाँ भक्तपुरदेखि तेल हाल्न आइयो, अब आउँदा आउँदै तेल सकिसक्यो, अब बाटोमा राख्यो भन्न महानगरले लैहाल्छ। अनि यो कहाँ राख्ने? यो त अत्तकाली बिजोग भइसक्यो। यो सरकारको जानाजान गल्ती छ योमा तपाईँको। अनि यो ट्याङ्करहरूको ड्राइभरहरूलाई दोष दियो, यो पेट्रोल पम्पहरूले मूल्य बढ्दाखेरि चाहिँ पेट्रोल पम्प खोल्ने, अनि घट्दाखेरि चाहिँ अब तेल भई भई बन्द गर्ने, तेल छैन भने यो त गर्नै मिल्दैन नि, हो कि भन्नु न?
समस्या त एकदमै छ, किनभने यहाँ कस्तो छ भन्दा कसरी जनतालाई दुःख दिने भन्ने खेल भइरहेको छ। आफ्ना मागहरू पुरा गर्नको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि जनतालाई दुःख दिन्छ। तर सरकार पनि त्यस्तो छ कि तपाईँको जनतालाई दुःख नदिकन, आन्दोलन नगरिकन सरकार पनि अन्धो छ। हरेक चिजमा यहाँ नागरिकले दुःख पाउनुपर्ने, बल्ल सरकारसित सुनवाई हुन्छ। पेट्रोल पम्पमा पेट्रोल नभएको होइन, हिजो रातिसम्म पेट्रोल भएको पेट्रोल पम्पमा सबै ठाउँमा पेट्रोल छ, तर पेट्रोल दिइएको छैन। के किन दिइएको छैन भन्दा एकरूपता भएर नागरिकलाई दुःख दिने। यो कति मान्छेहरू हेर्नु त बिचल्ली भएको छ, तपाईँले हेर्नुभयो भने बाटोमा बिचल्ली छ के मान्छेको, अल्पत्र छ मान्छेहरू।
धेरै वर्ष पहिलासम्म हामीले भोग्नु परेको थिएन, तर अहिले बिचमा आएर फेरि हडताल बन्द हुँदाखेरि दुःख, एकदम दुःख लागिरहेको छ। हामी यहीँ काम गरेर खान्छौँ, यहीँ केही गर्छु भन्ने युवाहरूलाई चाहिँ यस्तो नगर्दैदेखि हुन्थ्यो भन्ने हामी पुरा युवाहरूको सुझाव हो।
हाम्रो बिजोग भएको छ, किनभने यो माथिका कुराले ठुला मान्छेले गरेको ठुलाको राजनीतिले सानालाई पेलन भएको छ, त्यही हो।
उनीहरूलाई अब 3-4वटा पेट्रोल पम्पहरूमा गइसक्यौँ होइन, कुनै पनि पेट्रोल पम्पहरूले अहिले पेट्रोल दिइरहेको छैन। हामीमा तेल बाइकमा नभएर धकेल्न परिरहेछ। सरकारले चाहिँ तेलहरू सस्तो भएको बेला बेच्दैन अनि महँगो भएको बेला बेचिदिन्छ। सरकारले चाहिँ हामी जनताहरूलाई दुःख दिइरहेछ, लुट्न चाहिरहेछ भनौँ। यो लुटतन्त्रको सरकार बन्द गरौँ। अब
समस्या त अरूभन्दा नि मेरैमा आएको छ। मेरो ब्याचलर फोर्थ इयरको इक्जाम, म उताबाट जे होस् पेट्रोल हालेर चाहिँ इक्जाम दिन चाहेँ। अब मलाई घर जानुपर्ने छ, अब म कसरी घर जाने? अप्सन नै छैन। म यहाँ उभिरहेको छु पेट्रोल लिनको लागि, भौतारिरहेको छु, नक्साल पुगेर आएको म अहिले यहाँ छु, अब पेट्रोल पाइरहेको छैन। अब यहाँदेखि मेरो कलङ्कीसँग बाइक पुग्छ कि पुग्दैन थाहा पत्तो छैन। म बाटो मलपत्र पढ्ने भएँ, अब मलाई सुन्दरा साइज सुन्दराको होटलमा बस्नुपर्ने भएको छ, त बाध्यता हो।
हेर्नुहोस् न, म आज बिच बाटोमा गाडी राखेर यहाँ आइरहेको छु, तेल पाइन्छ कि भनेर। अब बिहान सब जति पनि प्राइभेट पेट्रोल पम्पमा गएँ सबै बन्द छ। अब मेरो वरिपरिको पेट्रोल पम्पहरू नि बन्द छ। अब कुनै ठाउँमा पेट्रोल छैन, सकिएको छ अहिले भनेर चाहिँ अस्ति भाउ बढिसकेपछि त्यसो हिजो पनि पाइनँ, आज पनि झन् तेल हाल्न भनेर आएको, बिच बाटोमा चाहिँ गाडी रोकेर अहिले यहाँ आउनुपर्ने स्थिति भयो। हेर्नुहोस् त, यो हडताल हो, हडताल गरेको हो, मलाई यो थाहा छैन। जस्तो अब यो चाहिँ अरू प्राइभेट बन्द भएको कारणले यो भद्रकालीको चाहिँ आर्मीहरूले चलाएको हुनाले यहाँ चाहिँ पाइन्छ कि भनेर म लिन आएको थिएँ, यहाँ पनि अहिले बन्द देखेँ।
एकदम बिजोग भएको छ, तनावै तनाव छ, धेरै बिजोग भएको छ। अब के गर्नु, तेल सिद्धिन्छ, बाइक महँगोमा किन्न त किन्या हुन्छ नि, तेलै भएन भने त के काम।
जसलाई अब देशमा के भइरहेछ, अब सबैले सवारी साधन चलाउँछ, अब तेल छैन भनेपछि उनीहरूलाई अब कसरी जाने, एक अर्का ठाउँमा जान गाह्रो पर्छ। तेलको चाहिँ अब सर्टेज नहोस् भन्ने चाहन्छु म चाहिँ।
अब समस्या नै समस्या छ नि, 4-5वटा पेट्रोल पम्प धाइसक्यो, यहाँ अहिलेसम्म एउटैमा पनि पाएको छैन। त्यही भएकोमा पनि लाइन बस्नु परेको छ, लाइन पनि अब धेरै ठुलो छ।
एकदम मर्का परेका छन् नि। अब अहिले जम्मै यो पेट्रोल नपाएर जम्मै लाइन बसेको छ, हेर्नुहोस् न, धेरै लाइन बसेको छ, दुःख पाइरहेछन् नि।
यसरी आफ्ना मागहरू पुरा गर्नका लागि नागरिकलाई दुःख दिन कतिको मिल्छ त?
यो त मिल्दै नमिल्ने कुरा भयो नि त। यो त राज्यले त सरासर हामी जनतालाई त ठगेकै बराबर भइगयो नि, होइन र? त्यो भएको कारणले चाहिँ सरकारको ध्यान चाहिँ यहाँ जाओस् कि प्रत्येक पम्पमा छापा मारियोस्। प्रत्येक पम्पमा तेल त किन सबैमा एकैताल त सिद्धिँदैन नि त। सबै पम्पमा तेल छैन भने सबै पम्प बन्द गरेछ, यस्तो त गर्नु पाइएन नि त।
नागरिकलाई सुख दिनु पर्यो, नागरिकलाई दुःख दिन पाइँदैन।
यो त मिल्दै मिल्दैन, यो सब आफ्नो फाइदाको लागि गरिराख्नु उनीहरूले त। यो जनता भनेको त जहिले पनि मरिने हो क्या, जे गरे पनि। आन्दोलनमा पठायो जनतालाई मारो, फाइदा उनीहरूलाई हुन्छ, सरकारलाई हुन्छ। अनि यो पेट्रोल पम्पहरूले अब मूल्य बढ्दाखेरि चाहिँ खोल्ने, रात दिन खोल्ने, अनि मूल्य घट्दाखेरि केही बढाउँदाखेरि 10 रुपियाँ बढायो भने घटाउँदा अब 2-3 रुपियाँ घट्दा के छ र? हामी त हालेकै छौँ जसरी नि, हो किन भन्नु न?
अब यस्तो छ, यो देश यस्तो छ हेर्नु, अब देश कसले चलाएको छ र कसरी चलाएको छ भन्ने कुरा चाहिँ थाहा छैन के। यहाँ जसले जे गरे पनि हुनेछ। ती मागहरू त सम्बोधन गरिदिनुपर्छ नि त। जायज मागलाई सम्बोधन गर्नुपर्छ, नजायज मागहरू गरेका छन् भने कारबाही गर्नुपर्छ। अब हाम्रो गृहमन्त्री हुनुहुन्छ अहिले रविजी, उहाँले त छिटोभन्दा छिटो यिनी समस्याहरूको हल गरेर जनतालाई सुविधा दिनु पर्यो नि त। पुराना भन्दा त नयाँ पार्टीले केही फरक तरिकाको निकाल्नु पर्यो नि, बल्ल पो हामी उहाँप्रति आकर्षित हुन्छौँ। हिजो हाम्रा आमा बुवालाई पनि ल है जसरी पनि के अरे नयाँ पार्टीमा रविको पार्टीमा भोट हाल्नुपर्छ भनेर हामीले भोट हाल्न लगाएको नि केही परिवर्तनको लागि हो, तर उस्तै छ।
हामीलाई दुःख दिएर उनीहरूलाई के फाइदा हुन्छ होइन? त्यो कुरा उनीहरूको आफ्नो माथिको कुराहरू हामी नर्मल जनतालाई दुःख दिएर त उनीहरूलाई फाइदा हुँदैन। यो सब एउटा कुरा मैले मेरो म भित्रदेखिको बुझाएर आम जनताको बुझाइ के छ भने यिनीहरूले यो 2 रुपियाँ घटाएको भोलि 10 रुपियाँ बढाउनको लागि हो कि। अहिले हामी 2 रुपियाँ घटाएर खुसी हुनुभन्दा नि यसको लङ समाधान के हुन्छ त होइन? पेट्रोल बिना नि पनि त बाँच्न सकिन्छ नि त। इलेक्ट्रिक गाडीहरू छन् होइन, इलेक्ट्रिक बाइकहरू छ, त्यसलाई प्राथमिकता दिने हो कि अरूको देशबाट किन भर पर्नु? हाम्रो देशमा यत्रो जल स्रोतहरू उत्पादन भइरहेछ, यसबाट केही गरौँ न त भन्ने कुराहरू चाहिँ नेताहरूले जनताहरूले बुझ्न जरुरी छ। जहिले पनि पेट्रोल बन्द भयो, ग्यास बन्द भयो भनेर मात्र हुन्छ त? हुँदैन नि त। त्यसले पनि हाम्रो अहिले हामी यो टाइममा अफिस अफिसमा हुनुपर्ने होइन, यो हामी युवाहरू सब अफिस अफिसमा हुनुपर्ने, आफ्नो आफ्नो काममा हुनुपर्ने। एकजनाको 1 मिनट मात्र लस हुनु भनेको नि लाखौँ करोडौँ आम्दानी लस हुनु हो क्या।
त्यो होइन, उनीहरूको माग जायज होला, तर उनीहरूको माग ठाउँमा गर्नु पर्यो, कहाँनिर गर्ने हो? उनीहरू आपूर्ति गर्ने चिजलाई आपूर्ति नगरिदिएर अनि चाहिँ अब अत्यावश्यक चिजलाई चाहिँ यहाँ चाहिँ ठाउँमा नल्याइदिँदाखेरि हामीलाई त गाह्रो हुन्छ नि, त्यो त स्वतः गाह्रो हुने चिज हो नि त्यो त।
यो चाहिँ बिल्कुल सही होइन है। सरकारले यसप्रति गम्भीर ध्यान आकर्षण गर्न पर्ने हुन्छ। सरकारले गर्दा आम नागरिकले जे होस् अफिसबाट आएको मान्छेहरू जाममा बस्नुभएको छ, बाटोमा बस्नुभएको छ, अनि सानो सानो जे होस् आफ्नो बिजनेस गर्ने मान्छेहरू पनि बाटोमै हुनुहुन्छ। अहिले तेलहरूको अभावले गर्दा पेट्रोल पम्पहरूले तेलहरू दिन मानिरहेको छैन। यसमा चाहिँ सरकारले छिटोभन्दा छिटो तेलहरूको लागि पेट्रोल पम्पहरूलाई निर्देशन दिनपर्छ भन्ने लागिरहेछ।
यो त सायद एकदम अति आवश्यक सेवा भनिसकेपछि यस्तो अति आवश्यक सेवाको चाहिँ नि सेवाहरू दिने चाहिँ नि संस्थाहरूले त यसरी चाहिँ नि जनतालाई मार पर्ने गरी यो त गर्न मिल्दैन। यो त सरासर मानव अधिकारको उल्लङ्घन हो।
अब 180 भयो भने तेल त हामी हाल्नै पर्छ, तेल हालेकै हुन्छौँ, जति भए पनि 200 पुर्यायो भने तेल त हाल्छौँ। त्यो हामीलाई यो सर्टेज हुनु चाहिँ धेरै गाह्रो हुन्छ, सर्टेज हुँदा चाहिँ गाह्रै हुन्छ। अब यहीँ आएर पेट्रोल पम्पमा आएर तेल हाल्छौँ भन्ने हुन्छ, ठ्याक्क अब आयो बन्द भइदिन्छ, अनि यो कहाँ जानु, अब डोर्याउँदै लानु पनि भएन, भारी हुन्छ, कहाँ पुग्नुपर्ने हुन्छ।
अब यो पेट्रोल पम्पमा छापा हान्नुपर्छ तेल छ कि छैन भनेर। अब त्यत्तिकै छैन भनेर बिहान त्यो रेट घट्दाखेरि नहुने, तेल रेट बढ्दाखेरि हुने त भन्ने हुँदैन पेट्रोल पम्पमा। अब त्यो चाहिँ अब छापा हान्नुपर्छ तेल पेट्रोल पम्पहरूमा सरकारले।
राज्यले यस्ता बन्द हडतालहरू रोक्नका लागि के कस्ता उपायहरू अपनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त अब मजदुरहरूको पनि अब केही माग छ भने माग पुरा गरिदिनु पर्यो होइन। जे होस् सरकारले सबैजनालाई मार्ग नपर्ने हिसाबले गर्नु पर्यो, तर आम सर्वसाधारणलाई चाहिँ दुःख हुने काम चाहिँ दिनु भएन।
अब आन्दोलन जसले गरेको छ उनीहरूको माग के हो त्यसमा सुनवाई हुनु पर्यो र उनीहरूलाई चित्त बुझाइदिनु पर्यो। अनि सहज रूपमा शान्तिपूर्ण रूपमा चाहिँ पेट्रोल पम्पहरू सञ्चालन गरेर उपभोक्ताहरूले अथवा जनताले सास्ती पाउनु भएन।
मैले भनिसकेँ तपाईँलाई, जायज माग सम्बोधन गरिदिनुपर्छ। किनभने नागरिकले, उनीहरू पनि नागरिक हुन्, नेपालमा बस्ने हुन्, बिचरा ट्याङ्कर चलाइरहेछन्, उनीहरूका पनि मागहरू छन् होइन। यहाँ नेपाल छोडेर विदेश जानुभन्दा त उनीहरूका केही मागहरू सरकारले हुन सक्ने सम्बोधन गरिदिन सक्नुपर्छ नि त।
बन्द हडताल उपाय त के सम्बन्धी हो त? अब पेट्रोल सम्बन्धी हो भने चाहिँ हाम्रो पनि पेट्रोल खाने कति छन् होइन, समाचार पनि तपाईँहरूले नै समाचारमा कति ल्याइरहनु भयो, यहाँ फलाना ठाउँमा पेट्रोल भेट्यो, फलाना ठाउँमा ग्यास भेट्यो भनेर। त्यसको लागि पनि त हामीले त के गर्नु पऱ्यो नि त, उत्पादन त्यसबाट पनि त हुन्छ नि। केही नगरिकन त हुँदैन, केही प्रयास नगरिकन त यतिकै त हुँदैन नि त। अब हिजोको दिनमा तपाईँको के अरे हामी आन्दोलनमा, हामी नै जनताहरू नै आन्दोलन जाने बेलामा चाहिँ ट्याङ्कीको ट्याङ्की पेट्रोलहरू उनीहरू जनताले दिने, नेताहरूले दिने भए। अहिले हामीलाई काम गरेर खान्छु भन्दा चाहिँ उनीहरूले नदिने भयो भन्दाखेरि यो सब स्वार्थको राजनीति हो कि यिनीहरूको। अहिले यो बन्द भनेको तपाईँको हर पेट्रोल पम्पमा जानु पेट्रोल छैन, पेट्रोल छैन भनेको छ। किन भन्दाखेरि इन्डियाबाटै रोग भएर त यो पेट्रोल नभएको होइन नि। अहिले यिनीहरूले तपाईँको आफ्नो बिजनेस आफ्नो स्वार्थको लागि यिनीहरूले बन्द गरेको हो कि यो आफ्नो अहिले 2 रुपियाँ घट्यो, यिनीहरूलाई लाखौँ रुपियाँ घाटो ऊ भयो, नोक्सान भयो भनेर यिनीहरूलाई 1 रुपियाँ पनि नोक्सान हुने होइन। यो कुरा भनेको तपाईँको यिनीहरूको 2 रुपियाँ नाफा पहिल्यैदेखि नै छ क्या यिनीहरूको। अहिले घटाएको भनेको यो भोलिको 10 रुपियाँको फाइदाको लागि यिनीहरूले घटाएको हो क्या।
राज्य नै निरै छ, राज्य कहाँ छ? हिजो बेलुकादेखि यो पेट्रोल पम्प साह्रो छैन, यहाँ हाहाकार मचेको छ। बजारमा तेल नभएर मान्छेहरू बाइक कहिले उता कहिले उता, म 10 ठाउँमा कुदिसकेँ। यहाँ 11 बजेबाट लाइन लागेको, 1 बजे पाएपछि यहाँ तेल दिएन भनेपछि यस्तो राज्य त निरै छ। राज्य हुने हो भने त त्यो सार्वजनिक होइन कि निजी पेट्रोल पम्पलाई तेल छ कि छैन चेक गर्ने, अनुगमन गर्ने, त्यसपछि उनीहरूलाई त्यो यो चाहिँ खुला भन्ने, उनीहरूलाई कारबाहीको हकदार उनीहरू नै हुनुपर्ने हो नि त। उनीहरू बढ्दाखेरि स्वतः रूपमा भोलिपल्टदेखि बढाइदिने, आज चाहिँ घट्यो भनेर कि यो कुन चिज हो थाहा छैन है। यिनीहरूको राजनीति हामी जान्दैनौँ, तर हामीले स्वतः हिसाब देखेको 3 रुपियाँ घटेको हो। यो 3 रुपियाँको खेल हो, यो निजी पेट्रोल पम्पको लागि चाहिँ हो। अब यहाँनिर जुन यो छन् सरकारीहरू, अब यो सरकारी त अब तपाईँको अफिस टाइम खाए खाए नखाए घिच भने जस्तो, अब अफिस टाइम सिद्धिन्छ बन्द। हामी त मर्का पऱ्यौँ नि, अब म ठेलेर जानुपर्ने भएको छु, यहाँ चाहिँ बाइक थन्क्याएर जान खोजेको, भक्तपुर जानुपर्ने मान्छे।
राज्यले चाहिँ पेट्रोल, सायद पेट्रोलवाला गाडीहरू कम युज गर्न लगाउने होइन, इलेक्ट्रिकल गाडीहरूलाई प्रोत्साहन गर्ने र आफ्नो छिमेकी राष्ट्रसँग कहाँबाट पेट्रोलहरू अभाइलेबल गर्न सकिन्छ तिनीहरूमा कोअर्डिनेसन राम्रो गरेर या पेट्रोलहरू उपलब्ध गराउनुपर्छ जस्तो लाग्छ।
स्ट्रङ रुल्स ल्याउनु पर्ने भयो क्या, सरकारको भ्यालु नगरेका हो क्या। अब राम्रो रुल्स ल्यायो, कसैले पनि उल्लङ्घन गर्न नसकियो भने त यस्तो गर्नै सक्दैन नि त कसैले। अब ट्याङ्करले चाहिँ पेट्रोल नलगिदिने रे, अब उनीहरू चाहिँ केबाट हिँडिरहेछ? पानीबाट। उनीहरूलाई पनि त पेट्रोल डिजल चाहिरहेछ नि त। अब उनीहरूले बन्द गर्न त नहुनुपर्ने कुरा हो नि त। यसको लागि स्ट्रङ रुल्स ल्यायो भने चाहिँ हुनसक्छ होला कि।
भनेपछि राज्यले त हामीलाई यस्तो चाहिँ नि अत्यावश्यक वस्तुहरू चाहिँ नि सेवा प्रदान गर्छ भनेर जनताले त राज्यप्रति हामीले त विश्वास गरेका छौँ त। तर त्यो जनताको विश्वासमाथि नि यहाँ विश्वासघात भइरहेको अवस्था पो देखियो। ल हेर्नुहोस् त, सबैजना चाहिँ यत्रो मान्छेहरू चाहिँ नि यहाँ चाहिँ पाइन्छ होला भनेर अन्त सबै ठाउँ घुमेर आएको मान्छेहरू हो। म त यहाँसम्म आउने स्थिति नभएर बिच बाटोमा छोडेर आएको छु। अब मैले चाहिँ नि त्यो बाइक कसरी घरमा पुर्याउने भन्ने नि एकदम चाहिँ नि समस्याको चाहिँ नि कुरो भइसक्यो।
प्रपर रिसोर्सेस, अब नेचुरल रिसोर्सेसलाई मेन्टेन गर्नु पऱ्यो। अब यो आफूमा निर्भर हुनु पऱ्यो क्या।
अब के भन्ने, अब सबै बुझ्ने सुन्ने छन् माथि पुगेकाहरू, केही गर्छ कि भोट हालो पठायो, केही गर्दैन, सबै जनतालाई दुःख हो यो, केही गर्दैन कसैले पनि।
त्यो त अब अहिले सबै पेट्रोल पम्पमा छापा हान्ने, त्यत्तिकै त अब तेल भई बन्द गर्न मिल्दैन।
यसले गर्नुपर्ने त अब कडा भन्दा कडा कारबाही गर्नुपर्ने हो नि। यस्तो अब नागरिकलाई दुःख दिएर यस्तो गर्नु नमिल्ने हो नि।
यसमा कमजोरी सरकारको कि नागरिक आफू स्वयंकै?
यो त अब नागरिकको पनि हो, मेन त सरकारले जोड दिनु पर्यो। सरकारले चाह्यो भने त जे पनि गर्न सकिन्छ नि होइन।
यसमा सम्पूर्ण चिज सरकारलाई मात्रै भन्न मिल्दैन, नागरिकमा पनि सचेतना हुनुपर्छ। त्यस अनुसार गइयो, दुईतर्फ मिलेर गइयो भने चाहिँ अलिकति सहज हुन्छ।
यो नागरिकको हुँदैन, यो सरकारकै कमजोरी। उनीहरू लगेर तेलको ट्याङ्करभित्र हालेर आफूलाई छ, जनता होइन जेसुकै गरे मरे मरे बाँचे बाँचुन्। अब यो बाइकहरू कहाँ राख्ने, वहाँबाट तेल हाल्न आहा तेल छैन भने त सबैको बिजोग यस्तो के हो, यो त अन्याय हो नि, यो त सरकारको जानाजान गल्ती हो योमा त।
यो 100% सरकारको हो।
100% सरकारको कति दिन पहिलाबाट भनिरहेछन् उनीहरूले, हामीलाई यो चिज चाहियो, हामीलाई यो यस्तो हुनु पर्यो भनेर। ऊ सुन्दै सुन्दैन, बाटोमा नआएसम्म, अवरोध नगरेसम्म उसले सुन्दैन त। अन्धो सरकार छ, आन्दोलन नगरिकन यहाँ केही पनि सम्भवै छैन। तर आन्दोलनको आडमा पेट्रोल पम्पवालाले पेट्रोल दिएका छैनन् क्या अहिले, किनभने पेट्रोल हुँदा हुँदै पनि छैन भन्नेको छ यहाँ।
हामीले नै उहाँ पुऱ्याएको हो उनीहरूलाई, हामी नै हाम्रै कमजोरी छ नि त। हिजो भोट दिने बेलामा चाहिँ हामीले भोट छैन भनेनौँ नि त, अहिले यिनीहरूले हामीले भोट दिएपछि पेट्रोल छैन भन्दैछन्। अब हिजोको दिनमा रवि लामिछानेले ज्यूले नै उहाँ, म रवि लामिछाने बालन शाहको एकदम फ्यान हो होइन, भित्रदेखि नै नयाँहरूको म समर्थन हो। तर के भन्दाखेरि हिजो 100जना युवाहरूलाई विदेशबाट ल्याएर रोजगार दिन्छु भन्ने मान्छेले आज लाखौँ युवाहरू बेरोजगार हुँदाखेरि चाहिँ रवि लामिछानेले के हेरिरहनु भएको त? खालि प्रचण्डको घन्टा हल्लाएर बस्ने हो त रवि लामिछानेज्यू? यो म मात्र होइन कि लाखौँ जनताको प्रश्न हो तपाईँलाई। तपाईँ हिजो कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुहुन्छ, यो सब जनताले देखिरहेको छ, त्यो विचार पुऱ्याउनु होला।
कमजोरी त आदि त सरकारको कमजोरी त छँदैछ, त्योभन्दा बढी नागरिक हो। त्यो सरकारलाई माथि पुर्याउनु त हामी थियौँ नि त, हामीले किन त्यस्तालाई पुर्याउँ त? अब त त्यो तिनीहरूलाई त कहाँनिर पुर्याउनु त जनतालाई को हातमा हो नि त। तर उहाँ माथि गएर उनीहरू आफै चाहिँ हामी तल पारिदियौँ, उनीहरू उहाँ ठाउँमा पुगेपछि कुनै पनि चिज आओस्, चुनाव आओस्, नजिक कुनै चिज आओस्, नेताहरू घर घर पुग्छन्, के चाहियो हस् नमस्कार। अहिले चाहिँ यहाँ खै त यहाँ हामी बाटोमा चट्टेर बसेको छौँ, भोक बिहान 11 बजीदेखि बसेको, पानी पनि खाएको छैन।
यसमा सरकारको कमजोरी देखिन्छ।
किन होला?
सरकारले अब हाम्रो देशभित्र तेलको अभाव छ कि अहिले होइन, खाद्यान्नको अभाव छ कि के को अभाव छ, त्यो सरकारले निगरानी गर्न पर्ने हो। सरकारबाट यो त्रुटि भएको हो।
सरकारको कमजोरी भनेको त सरकारलाई पुगाउने भने त हामी हो। इलेक्टेड प्राइम मिनिस्टर हुन्छ अरे, इलेक्टेड मन्त्रीहरू हुन्छ होइन, उसलाई पुगाउने कसले? हामीले भोट गरेर त हो। राम्रो मान्छेले भोट गऱ्यो भने पक्का राम्रो हुन्छ होला।
अब यो त कसरी नागरिकले भन्ने? नागरिकले त अब सरकारले उपलब्ध गराउने चिजहरू, यो जस्तो त आयल निगम भनेको त सरकारी संस्था हो, यो त सरकारले उपलब्ध गराउनु पर्ने चिज हो। भने नागरिकले त आफूले पैसा तिरेर किन्ने चिजहरू यसरी आफूले पैसा हालेर नै पाउँदैन भनेपछि नागरिकको त के जिम्मे दोष भयो र? यो त सरासर सरकारकै दोष हो।
अब नागरिकको त के भन्नु, अब यी हामी त जति 250 बनायो भने तेल त हाल्छौँ, हामीलाई त त्यो कुरै भएन, नागरिकको त केही कुरै भएन, सरकारकै भन्नु पऱ्यो।
सरकारकै भन्नु छ, किनभने सरकारले नगरिकन त हामी जनताहरू यसरी बस्नु पर्दैन नि।
त्यो सरकारकै हो नि कमजोरी। अब तेल घट्ने बित्तिकै पेट्रोल पम्प बन्द हुने र तेल बढ्ने बित्तिकै सबै पेट्रोल पम्प खोल्ने गरेको छ नेपालमा।
धेरै जस्तो त राज्यकै भन्नुपर्छ नि, होइन र?
आगामी दिनहरूमा हामी फरक फरक विषयवस्तुको साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला न्युज नेपाल एचडी र हेरिसकेपछि फेसबुक र युट्युबमा गएर लाइक, कमेन्ट, सेयर, फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।